वर्ष दिनको तिज आयो भेट हुने रहर, वर्ष दिनको तिज आयो भेट हुने रहर, के छ त नि दिदी बहिनी हाल खबर,
के छ त नि दिदी बहिनी हाल खबर।
वर्ष दिनको तिज आयो भेट हुने
रहर, वर्ष दिनको तिज आयो भेट हुने रहर, के छ त नि दिदी बहिनी हाल खबर, के छ त नि दिदी बहिनी हाल खबर, के छ त नि दिदी बहिनी हाल खबर।
खानीखोला मिडिया हाउसको ब्यानरमा निर्मित नेपाली सर्ट फिल्म म दुखीको चेली भाग 2 को छायाङ्कन समापन भएको छ। गाउँबस्ती टिभी नेपालबाट प्रसारणमा आउने उक्त सर्ट फिल्म भाग 1 मा धेरै दर्शकहरूको माया र समर्थन पाएको भन्दै दोस्रो भागको छायाङ्कन गर्न आफूहरू बाध्य भएको निर्माण पक्षले जानकारी गराउनु भएको छ। हुन त पछिल्लो केही समय यता सर्ट फिल्म बनाउने र कलाकार बन्नेको एक किसिमको होडबाजी जस्तै चलिरहेको छ। कसैले समाजमा घटेको यथार्थ घटनालाई विषयवस्तु बनाएर समाज रूपान्तरण गर्नको निम्ति भिडियोहरू निर्माण गरिरहेको छ भने कसैले निर्माण गरिएको भिडियोहरूले समाजलाई नै उथल पुथल बनाइरहेको छ। तर जे होस्, म दुखीको चेली नामक उक्त सर्ट फिल्मले निश्चय नै समाजको यथार्थ घटना र एउटा चेलीभित्रको कथालाई उजागर गर्न खोजेको छ भन्ने कुरा शीर्षकद्वारा हामीले थाहा पाउन सकिन्छ। उक्त सर्ट फिल्ममा रामकृष्ण रिजाल, उषा किरण, गङ्गा बस्नेत, राजु सापकोटा, मीरा चौहान, कृष्ण ओस्ती र लीला रिमाल प्रमुख पात्रको रूपमा देख्न पाइनेछ। निकै मनछुने कथा र समाजमा घटेको यथार्थ घटनालाई विषयवस्तु बनाएर निर्माण गरिएको उक्त चलचित्रको लेखन तथा निर्देशन बेलबहादुर थिङले गर्नुभएको हो भने कथा परिकल्पना रामकृष्ण रिजालले गर्नुभएको हो। धनी र गरिब बीचको भेदभाव, बेरोजगारी र एकले अर्कालाई गर्ने विभेद जस्ता शिक्षा बोकेको उक्त सर्ट फिल्ममा तिज आफ्नो अवस्था अनुसार मानेर कसैसँग होडबाजी नगरी आर्थिक अवस्थाद्वारा पारिवारिक मनमुटाव नहोस् भन्ने जस्ता सन्देश बोकेको निर्माण पक्षले दाबी गरेको छ। उक्त सर्ट फिल्म म दुखीको चेलीको कलाकारहरूसँग अझ हामीले केही कुराहरू खतल्ने जमर्को गरेका छौँ। अब आउनुहोस्, हामी केही कलाकारहरूको अन्तरङ्ग कुराकानी पनि सुन्नेछौँ।
नमस्ते, म रामकृष्ण रिजाल। अहिले हामीले पहिलो भाग म दुखी चेली गरिसक्यौँ। अवश्य पनि हजुरहरूले हेरेर साथ समर्थन सपोर्ट गरिसक्नुभयो होला। अहिले हामीले भाग 2 लिएर आएका छौँ। यो चाहिँ एकदम सन्देशमूलक भएको हुनाले अवश्य पनि सबैले हेर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। यसमा चाहिँ मेरो भूमिका के रहेको छ भने आफ्नो श्रीमतीलाई कसरी खुसी पार्न सकिन्छ। अब कपडा महिलाहरू त अवश्य पनि खुसी हुने त गर गहना र सारीले रहेछ भनेर मैले चाहिँ भूमिका त्यो गराएको छु। मैले मेरो श्रीमतीलाई चाहिँ एकदम खुसी बनाएको छु। अब अरू साथीहरूले धेरै भूमिकाहरू गर्नुभएको छ। यसमा एकदमै कोहीले कस्तो रोल छ भनेदेखि अब गरिब चेलीलाई चाहिँ अरू धनी वर्गले चाहिँ एकदम हेप्ने चेप्ने गर्नुभएको छ। ए तैँले त एकदम यस्तो पुरानो साडी लाइस्, मैले त यति राम्रो गहना छ, ए यति राम्रो साडी छ भनेर चाहिँ एकदम हेप्ने र चेप्ने जस्तो सिरियलहरू छ। त्यस्तो नहोस् भन्ने हामीले सन्देशमूलक लिएर आएका छौँ। पहिलो भागमा चाहिँ मैले धनी दिदीलाई चाहिँ अति नै काखी च्यापी, अति नै माया मोह, ओहो गाडीमै ब्याग बोक्न गएँ। तर गरिब बहिनीलाई चाहिँ अति नै घृणा गरेर बहिनी ज्वाइँलाई आँखा तर्दै मैले त्यस्तो भूमिका गरेको थिएँ। तर दोस्रो भागमा आएर मैले अहिले बहिनीलाई अति नै माया गर्नुपर्छ, बहिनीलाई सम्मान गर्नुपर्छ। भनौँ न, धनी र गरिब भनेको सबै एउटै समान हो भनेर चाहिँ एकदम सन्देशमूलक ल्याएका छौँ। यसमा सबैजनाले हेरेर साथ समर्थन सपोर्ट लाइक सेयर कमेन्ट अवश्य पनि गर्नुहोला। यो चाहिँ कस्तो छ भनेर प्रतिक्रिया अवश्य पनि दिनुहुन्छ भन्ने आशा लागेको छ। हस् त, धन्यवाद।
नमस्ते, म मीरा चौहान र यो म दुखीको तिज भाग 1 त हजुरहरूले अवश्य हेर्नुभयो होला। फेरि पनि हामी भाग 2 लिएर आउँदैछौँ र यसमा चाहिँ मेरो रोल, मेरो श्रीमान विदेश जानुभएको छ र उहाँले पठाएको पैसा चाहिँ मैले सदुपयोग कसरी गर्ने, भनेर सदुपयोग गर्ने गरेको छु। तर मेरो छरछिमेकीहरूले चाहिँ सधैँ पनि एउटै साडी लगाउने, सधैँ पनि तिजमा एउटै साडी लगाउने भन्नुहुन्छ। मैले चाहिँ आफ्नो परिवारको हरेक कुरा परिस्थिति बुझेर मैले यसपालि पनि पोहोरकै तिजको साडी लगाएको छु र मलाई माइतीले पनि एकदमै माया गर्नुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु खानीखोला मिडियालाई। हस् त, नमस्ते।
वर्ष दिनको तिज आयो माइत जाने रहर, वर्ष दिनको तिज आयो माइत जाने रहर, के छ त नि दिदी बहिनी हाल खबर, के छ त नि दिदी बहिनी हाल खबर। नमस्ते, म गोर्खाली शाह किरण, म हाल काठमाडौँ र सर्वप्रथम त म खानीखोला मिडिया हाउसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समाजमा हुने सबैको घर घरमा हुने आर्थिक अभावको कारणले घर घरमा हुने झैझगडाको श्रीमान श्रीमती एउटा पैसाको अभावले हुने झैझगडा यो नहोस् भनेर विकृति नफैलाउँ भन्ने सन्देशमूलक भूमिका निर्वाह गरेको छु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र खानीखोला मिडियालाई लाइक सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
नमस्कार, म राजु सापकोटा। आज यस खानीखोला मिडिया हाउसले यो सर्ट मुभी बनाएको छ। त्यसमा मेरो भूमिका समाजमा विकृति नफैलियोस्, झैझगडा नहोस् भन्ने छ। यसमा चाहिँ योभन्दा अघिल्लो भागमा, पहिलो भागमा म दुखीको तिजमा पनि मैले अभिनय गरेको छु। त्यसमा चाहिँ मेरो श्रीमती हुन्छन् र हाम्रो एकदम थोत्रो घर हुन्छ, पुरानो घर हुन्छ। त्यो थोत्रो घर र हाम्रो यो परिवारलाई मेरो ससुरालीपट्टिबाट एकदमै हेला गर्थे र त्यसमा एकदमै दुःख लाग्दो थियो। त्यो भाग त तपाईँले हेरिहाल्नुभयो। अहिलेको भाग चाहिँ मेरो समाजमा जुन हाम्रो अहिले समाजमा त्यो हरितालिका तिज आइरहेछ, रीतिरिवाज आइरहेछ, यस्तोमा चाहिँ कस्तो भने यो तडक भडक हुने अनि यो परिवारमा चाहिँ झैझगडा हुने भइरहेकोमा त्यसमा झैझगडा नहोस्, यस्तो गर्नु हुँदैन, गाउँठाउँमा यस्तो गर्नु हुँदैन, यस्तो झैझगडा गर्नु हुँदैन, यस्तो तडक भडक देखाउनु हुँदैन भन्ने एउटा सामाजिक सोच भएको चाहिँ व्यक्तिको के अरे अभिनय गरेको छु। यहाँहरूले त्यो हेरेर प्रतिक्रिया दिनुहोला।
नमस्कार, मेरो नाम लीला रिमाल। मैले चाहिँ आजको चाहिँ म दुखिको तिज भाग 2 मा अभिनय गरेको छु। मेरो चाहिँ भूमिका चाहिँ मेरो वास्तवमा राख्नुपर्ने श्रीमानहरूले चाहिँ श्रीमतीलाई कसरी राख्छन् भन्ने चाहिँ छर्लङ्ग देखाइएको छ। गरगहना, कपडा, लवाइ खवाइ नै सबै कुरा हो भनेर चाहिँ मैले छर्लङ्ग देखाउन खोजेको छु। तर त्यसमा चाहिँ हजुरहरूको प्रतिक्रिया के कस्तो आउँछ, हजुरहरूले अवश्य हेर्नुहुन्छ भन्ने आशा राखेको छु र साथै खानीखोला मिडिया हाउसलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
कलाकारहरूको प्रतिक्रिया सुनिसकेपछि यहाँलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव अवश्य दिनुहोला। यदि तपाईँले गाउँ बस्ती टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला, किनभने अब छिट्टै नै म दुखीको चेली भाग 2 गाउँ बस्ती टिभी नेपालबाट प्रसारण हुँदैछ। अनि कलाकारको सम्मान स्वरूप तपाईँले हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला अनि यहाँको अमूल्य सुझाव दिनुहोला, ताकि तपाईँको एउटा कमेन्टले यदि कलाकारलाई भोलिको दिनमा अगाडि बढ्ने प्रेरणा मिल्छ भने अवश्य हामी सबैजनाले प्रतिक्रिया अवश्य जनाउनुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा तमाम तपाईँ आम दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।